नमस्कार। आजदेखि हामीहरू कानुन खण्डमा प्रवेश गर्नेछौँ। कानुन खण्डको पनि ऐन हैन, मुलुकी देवानी संहिता 2074। हामीलाई पढ्नुपर्ने सिलेबसमा यसको मुख्य प्रमुख विशेषता मात्र भनेको छ, तर हामीहरूले यसको बारेमा केही जान्ने पनि छौँ अनि प्रमुख विशेषताहरू त हामी पढि नै हाल्छौँ, तर कसरी पढ्ने, कुन तरिकाले पढ्ने भन्ने पनि सिक्छौँ है। मुलुकी देवानी कानुन भनेको के हो थाहा पाउनु भएको छ? कुनै पनि व्यक्तिको हक, अधिकार, सम्पत्ति र दायित्वसँग सम्बन्धित विषयलाई नै यो मुलुकी देवानी कानुनले चाहिँ समेटेको छ। प्राय देवानी कानुन भनेको हक, अधिकार तथा सम्पत्ति र दायित्वको विषयसँग चाहिँ सम्बन्धित हुन्छ। देवानी कानुन भन्दा बित्तिकै लेनदेन हैन, लेनदेनसँग जोडिया हुन्छ भनेपछि यसले चाहिँ प्राथमिकतामा चाहिँ क्षतिपूर्तिको विषयलाई चाहिँ राखेका हुन्छ कि क्षतिपूर्ति चाहिँ दिने लिने है, यो विषयलाई चाहिँ जोडिया हुन्छ। अब यसको प्रस्तावना पढ्नुभयो भने हजुरले प्रस्तावनामा के भनेको छ भन्नाले कानुन तथा व्यवस्थाको कायम राख्ने अनि सर्वसाधारण नागरिकहरूको चाहिँ नैतिकता, शिष्टाचार, सदाचार, सुविधा र आर्थिक हितको विषयलाई जोड दिने, त्यसपछि मात्र आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले सम्पन्न हुन्छन्, त्यसपछि विभिन्न जात जाति, समुदाय र सम्प्रदाय बीचको सुसम्बन्ध स्थापित हुन्छ र देवानी कानुनहरू एकीकरण र संहिताकरण गर्न चाहिँ एकदमै सजिलो हुन्छ भन्ने विषयलाई चाहिँ यसको प्रस्तावनामा समेटिएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। यो कानुन चाहिँ व्यवस्थापिकाले नेपालको संविधानको धारा 296 को उपधारा 1 मा टेकेर व्यवस्थापिकाले चाहिँ बनाएको कानुन हो। आज हामी यसका विशेषताहरू, प्रमुख विशेषताहरू के के हुन्, हामीले कसरी लेख्न सक्छौँ, हामीले छुट्याएरै लेख्न सक्छौँ है, छुट्याएर मात्र लेख्ने गर्छौँ, तर यो विषयलाई सम्झिन एकदमै सजिलो छ, एकदमै इजी छ। मुलुकी देवानी संहिता 2074 का प्रमुख विशेषताहरू भनेर कहिले 5 मार्क्समा, 6 मार्क्समा, 4 मार्क्समा टुक्र्याएर सोध्ने गरेको छ। अब हामीहरूले त्यसलाई कसरी पढ्छौँ त है। एक नम्बरमा देवानी कानुनका सामान्य सिद्धान्तको व्यवस्था। सुरुमा यो छ है, हामीले कुनै पनि विशेषता खोज्न कहीँ पनि जानु पर्दैन कि, जस्तै ऐनहरूको, कानुनहरूको विशेषता खोज्न अरू ठाउँ जाने होइन। ऐनहरूले त्यहाँ भित्र व्यवस्थाहरू भनेर यो सम्बन्धी व्यवस्था भनेर भित्र डिफाइन गरेको त्यसको हेडिङ नै त्यसको विशेषता हो। जस्तै अब यसको यो देवानी कानुनका सामान्य सिद्धान्तको व्यवस्था, सिद्धान्तहरू 12-13 वटा छन् नि, हो यो सिद्धान्त भन्यो यसको अब विशेषता भयो कि यो भित्रको व्यवस्था नै यसको विशेषता हो भनेर याद गर्न सक्नुहुन्छ। सुरुमा त हामीले किन गर्छौँ भन्नाले अब पढ्न थालेपछि यो गन्जागोल, यो दिमागलाई नै यो फ्रस्ट्रेट बनाउने क्या हामीहरू, बुझ्नुभयो कि नै? ए इरिटेट हुने, यो पढ्दाखेरि हेर्दा बुक हेर्दै इरिटेट लाग्ने, फ्रस्ट्रेट हुने, डिप्रेस हुने होइन, फ्री भएर पढ्ने हो कि, एकदमै फ्रेस भएर पढ्ने हो। No depress only on fresh भन्छ नि, तपाईँले आफ्नै मन्द तरिकाले पढ्ने हो, कुनै त्यो चिन्तै नलिएर के ओहो यो यति ठुलो छ, हेर्दा एकदमै गाह्रो छ, तर अब त गाह्रो हुन्छ होला, यो पढ्नै गाह्रो हुन्छ होला भन्ने प्राय मनस्थितिमा त्यो रहन्छ। तर त्यो विषयलाई चाहिँ हटाएर हामीले एकदम इजी तरिकाले हामीले रमाइलो गर्दै चाहिँ पढ्यौँ भने चाहिँ एकदमै छिटो बुझिन्छ के। र त्यस्तो रमाइलो गर्दै पढेको विषयलाई फेरि बिर्सिन पनि त सकिँदैन, बिर्सिन पनि त गाह्रो हुन्छ होइन। यसको एक नम्बरमा रहेको छ देवानी कानुनका सामान्य सिद्धान्त सम्बन्धी व्यवस्था भन्छ है। यो हो यसको विशेषता। विशेषता मैले यहाँ विशेषतै लेखेको छैन, विशेषता यसका प्रमुख विशेषता भनेको छ। सिधै मैले सिलेबसमा तोकेको विषयमा मैले प्रवेश गरेँ होइन। देवानी कानुनका सामान्य सिद्धान्तको व्यवस्था गरेको छ। दुई नम्बरमा नागरिकका अधिकारको सम्बन्धी व्यवस्था गरेको छ कि नागरिक नागरिकको अधिकार सम्बन्धी व्यवस्था, नागरिकको अधिकार सम्बन्धी व्यवस्था गरेको छ है। अब हामीले 3 देखि छुट्याएर पढ्न थाल्छौँ, त्यो भित्रको दुई चारवटा बुलेटहरू राखिदिने। अब यहाँ चाहिँ कसरी राख्ने, के हो यहाँ भित्र भन्नुहुन्छ भन्नाले सुरुमा भनेको छ व्यक्ति सम्बन्धी कानुन भन्छ कि, व्यक्ति सम्बन्धी कानुन। अब यो व्यक्ति सम्बन्धी कानुनमा तीनवटा कुराहरू पर्छ। एक नम्बरमा भन्छ प्राकृतिक व्यक्ति सम्बन्धी कानुन भन्छ, प्राकृतिक व्यक्तिको व्यवस्था भन्छ। प्राकृतिक व्यक्ति भनेको हामीहरू जस्तो हो, हामीहरू जस्तो व्यक्तिलाई जो हिँड्न सक्छौँ, बोल्न सक्छौँ, डुल्न सक्छौँ हो, खान सक्छौँ भनेपछि हामीहरू भनेको हाम्रो व्यवस्था प्राकृतिक व्यक्ति सम्बन्धी। अर्को भन्छ कानुनी व्यक्ति भन्छ, कानुनी व्यक्ति सम्बन्धी व्यवस्था भन्छ, व्यवस्था पनि गरेको छ भन्छ। अर्को भन्छ प्राकृतिक व्यक्तिको दामाशाही सम्बन्धी व्यवस्था हो। कानुन खण्डमा थोरै गाह्रो के छ भन्नुहुन्छ भन्नाले कानुनी ओडहरू हल्का बुझ्न एकदमै गाह्रो हुन्छ कि, तर बुझ्नुभयो भने एकदमै तर सामान्य लाग्न थाल्छ, फेरि बुझेपछि सामान्य लाग्छ। अब यो दामाशाही भनेको के हो भन्नुहुन्छ भन्नाले कुनै पनि स्रोत साधन अथवा सम्पत्ति भनेर बुझाउन हामीहरूले, जस्तै अहिले त छोराहरूलाई सम्पत्ति बाँडफाँड गर्दाखेरि यो दामाशाही भनेको कुनै पनि स्रोत साधन अथवा सम्पत्तिको बाँडफाँड गर्दाखेरि सबैले बराबर हुने गरी चाहिँ बाँड्नु पर्ने प्रक्रियालाई भन्छ दामाशाही भन्छ कि। कसैलाई पनि तलमाथि हुनु भएन, बढी कसैलाई पनि जानु भएन, कम कसैलाई पनि जानु भएन, सबैलाई बराबर बाँड्ने प्रक्रिया हो, त्यो प्रक्रियालाई भन्छ दामाशाही भन्छ कि है। तपाईँले व्यक्ति सम्बन्धी कानुनको व्यवस्था भनेर यहाँ लेख्न सक्नुहुन्छ, व्यवस्था। अब 4 नम्बरमा छ पारिवारिक कानुनी व्यवस्था, पारिवारिक कानुनी व्यवस्था। पारिवारिक कानुनी व्यवस्थाभित्र पनि अब तपाईँले आफ्नो परिवारलाई सम्झिनु पर्नेछ। सुरुमा त तपाईँ विवाह गर्नुहुन्छ, विवाह सम्बन्धी व्यवस्था छ कि यहाँ, विवाह सम्बन्धी व्यवस्था। अब विवाहको परिणाम भन्छ, विवाहको परिणाम सम्बन्धी व्यवस्था। सुरुमा तपाईँले सामान्य सिद्धान्त सम्झिनु पर्नेछ, त्यसपछि नागरिकका अधिकारहरूको विषय सम्झिनु पर्नेछ, त्यसपछि आफूलाई सम्झिने व्यक्ति सम्बन्धी कानुन छ भनेर सम्झिने, आफूलाई सम्झिने, त्यसपछि मेरो परिवार सम्बन्धी कानुन छ, पारिवारिक आयो नि त, पारिवारिक कानुन कस्तो रहेछ, विवाह, सम्बन्ध विच्छेद हो। अब चाहिँ सम्बन्ध विच्छेद आउँछ, सिधै सम्बन्ध विच्छेद त नलेख्नु पर्ने हो होइन, विच्छेद सम्बन्धी व्यवस्था ऐजन गरेपछि बुझ्नु न। विवाह, विवाहको परिणाम, सम्बन्ध विच्छेद, आमा बुवा भन्छ, आमा बुबा, धर्मपुत्र धर्मपुत्री सम्बन्धी व्यवस्था भन्छ। अनि छोरा छोरी, मातृक पैतृक भन्छ, पैतृक सम्बन्धी व्यवस्था भन्छ के।
आमा बुवा हो। अनि त्यसपछि अपुताली सम्बन्धी व्यवस्था भन्छ, अपुताली सम्बन्धी व्यवस्था भन्छ के, अपुताली सम्बन्धी व्यवस्था भन्छ हैन। अनि त्यसपछि भन्छ संरक्षकत्व, रक्षा गर्ने व्यक्ति सम्बन्धी व्यवस्था भन्छ। अर्को भन्छ माथवर सम्बन्धी व्यवस्था भन्छ। माथवर सम्बन्धी व्यवस्था भनेको एकदमै विश्वासिलो व्यक्ति हो। पारिवारिक कानुनमा यति कुरा सम्झिनु पर्नेछ। व्यक्तिमा तीनवटा कुरा, पारिवारिकमा उयो विवाहदेखि सम्बन्ध विच्छेदसम्मका छोराछोरीदेखि धर्मपुत्र धर्मपुत्री अपुताली हो, संरक्षक माथवर हो, यी विषयहरू चाहिँ पारिवारिक कानुनमा पर्छन् भनेर सम्झिनु होला। त्यसपछि पाँच नम्बरमा सम्पत्ति सम्बन्धी कानुनी व्यवस्था भनेर लेख्न सक्नुहुन्छ कि सम्पत्ति सम्बन्धी कानुनी अथवा कानुन भनेर लेख्ने। अब यहाँभित्र सम्पत्तिमा के के पर्छ त भन्नुहुन्छ भन्नाले सुरुमा त सम्पत्तिको हामीले के गर्छौँ, उपभोग गर्छौँ के, उपभोग सम्बन्धी व्यवस्था छ, सम्पत्तिको उपभोग गर्छौँ भनेर सम्झिने। त्यसपछि भोग चलन भन्छ, भोगाधिकार भन्छ, भोगाधिकार सम्बन्धी व्यवस्था भन्छ, भोगाधिकार सम्बन्धी व्यवस्था भन्छ। त्यसपछि भोग चलन र दर्ता सम्बन्धी व्यवस्था भन्छ। बुझ्नुभयो कि नै? त्यसपछि सम्पत्ति हामीले त लिने दिने गर्छौँ, लेनदेन भन्छ है, लेनदेन सम्बन्धी व्यवस्था भन्छ। मैले त्यहाँभित्र भएको व्यवस्थालाई नै मैले विशेषताको रूपमा लेखिरहेको छु। तपाईँ कन्फ्युज नहुनु होला, यो कहाँदेखि लेखेँ, यो सम्पत्ति भनेको छ, कहाँ पारिवारिक भनेको छ, कहाँ व्यक्ति भनेको छ, यो त्यही कानुनभित्रको व्यवस्थालाई मैले विशेषताको रूपमा लेख्दैछु। विशेषता भनेकै त्यही भित्रको व्यवस्था होइन र भने है। अब सम्पत्तिमा तपाईँले उपभोग, भोगचलन, भोगाधिकार, लेनदेन, अर्को घर बहाल भन्छ, घर बहाल सम्बन्धी, अनि अर्को भन्छ सार्वजनिक, सामुदायिक भन्छ, सामुदायिक सरकारी भन्छ र सरकारी सम्पत्ति सम्बन्धी व्यवस्था भन्छ। अर्को भन्छ गुठी, यो चाहिँ नछुटाउनु पर्ने हो, गुठी सम्बन्धी व्यवस्था। सम्पत्तिमा यो यति कुरा चाहिँ लेख्न सक्नुहुन्छ। अब सुरुमा मैले के भने देवानी कानुनका सामान्य सिद्धान्तहरू, त्यसपछि नागरिकको अधिकार सम्बन्धी व्यवस्था गरेको हो, व्यवस्था गरेको भनेर चाहिँ तपाईँले टुङ्ग्याउन सक्नुहुन्छ। त्यसपछि व्यक्ति सम्बन्धी कानुनको व्यवस्था गरेको, व्यक्तिभित्र पनि के के रहेछन् भन्नुहुन्छ भन्नाले यो प्राकृतिक व्यक्ति सम्बन्धीको व्यवस्था, कानुनी व्यक्ति सम्बन्धी व्यवस्था र प्राकृतिक व्यक्तिको दामाशाही सम्बन्धी व्यवस्था। अर्को रहेको छ पारिवारिक सम्बन्धी। अब मेरो परिवार कस्तो बन्यो त भन्नुहुन्छ भन्नाले पहिला विवाह गरियो हो, विवाहको परिणाम आयो, छोराछोरी जन्मियो, धर्मपुत्र धर्मपुत्री स्वास्नी भए हो, आमा बुवा मातृक पैतृक भन्छ हो, माथवर संरक्षकत्व भन्छ, अनि सम्बन्ध विच्छेद पनि भयो, अपुतालीको विषय पनि यहीँभित्र परिवारसँगै जोडिया हुन्छ। अर्को सम्पत्तिमा सम्झिन सक्नुहुन्छ, सम्पत्तिमा सम्पत्ति उपभोग गरियो, भोगचलन गरियो, भोगाधिकार गरियो, दर्ता गरियो हो कि नै, लेनदेन गरियो, बुझ्नुभयो कि नै। र अर्को भनेको घर लगाइयो सम्पत्तिमा भनेर यसरी चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ। सार्वजनिक, निजी, सामुदायिक सम्पत्ति भन्छ, गुठी सम्बन्धी व्यवस्था भनेको छ हो। यो व्यवस्थालाई यो भित्र यति धेरै लेख्नु पर्दैन, यो हजुरलाई मैले सम्झिनुको लागि भनेको, तर 4-5 वटा लेख्न सकियो कि 3-4 वटा लेख्न सकियो है। अब छैटौँ नम्बरमा के छ भन्नुहुन्छ भन्नाले करार अर्ध करार भन्छ क्या, करार र अर्ध करार सम्बन्धी व्यवस्था भन्छ, सम्बन्धी व्यवस्था।
अब यहाँभित्र तिन चारवटा मात्र लेख्ने। दायित्व सम्बन्धी व्यवस्था, दायित्व सम्बन्धी व्यवस्था भनेर लेख्न सक्नुहुन्छ, बुझ्नुभयो कि नै? अर्को भनेको करार सम्पन्न सम्बन्धी व्यवस्था भन्न सक्नुहुन्छ, एजेन्सी करार सम्बन्धी व्यवस्था भन्न सक्नुहुन्छ, एजेन्सी करार सम्बन्धी व्यवस्था भन्न सक्नुहुन्छ, धितो तथा धरौटी सम्बन्धी व्यवस्था भन्न सक्नुहुन्छ, बुझ्नुभयो कि नै? हो, दायित्व, करार सम्पन्न, अर्को भनेको एजेन्सी करार, धितो र धरौटी सम्बन्धी व्यवस्था हो। यो करारका विषयमा चाहिँ यति विषय चाहिँ लेख्दा हुन्छ। अनि त्यसपछि अब अर्को छ 7मा निजी तथा अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था रहेको हो। अनि 8मा छ क्षतिपूर्ति सम्बन्धी व्यवस्था रहेको भनेर लेख्न सक्नुहुन्छ। अर्को छ इच्छा पत्र सम्बन्धी व्यवस्था रहेको भनेर लेख्न सक्नुहुन्छ हो। अर्को छ 18 वर्ष पुगेपछि मात्र प्राकृतिक व्यक्तिलाई योग्य मानिने व्यवस्था पनि गरेको छ, योग्य मानिने व्यवस्था पनि गरेको छ यसले, देवानी कानुनले। अर्को भन्न सक्नुहुन्छ आफ्नो अङ्ग दान गर्न सकिने व्यवस्था पनि रहेको छ, व्यवस्था अङ्गदान। अर्को छ आफ्नो दाह संस्कार विधि आफै निर्धारण गर्ने, आफै निर्धारण गर्ने व्यवस्था समेत गरेको छ कि म मर्दाखेरि मेरो दाह संस्कार यसरी गर्नु भनेर त्यही आधारमा दाह संस्कार गर्ने समेत व्यवस्था मुलुकी देवानी संहिता ऐन 2074 ले व्यवस्था गरेको छ। हो, तपाईँले यो 12वटा विशेषतालाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। कसरी सम्झिने मैले भने सुरुमा देवानी कानुनका सामान्य सिद्धान्तहरू भनेर सम्झिन सक्नुहुन्छ, त्यसपछि नागरिकको अधिकारको व्यवस्था गरेको छ भनेर सम्झिन सक्नुहुन्छ, त्यसपछि व्यक्ति सम्बन्धी कानुनी व्यवस्था गरेको छ भनेर त्यहाँभित्रको त्यो 3वटा बुलेट लेख्न सक्नुहुन्छ, त्यसपछि चाहिँ पारिवारिक कानुन सम्बन्धी व्यवस्था भनेर तपाईँले त्यो परिवारको बारेमा लेख्न सक्नुहुन्छ हो। त्यसपछि तपाईँले आएर यहाँ सम्पत्ति सम्बन्धी कानुन भन्दा बित्तिकै सम्पत्ति हामीले के के गर्छौँ, उपभोगदेखि भोगचलनदेखि गुठीसम्मका कुराहरू लेख्न सक्नुहुन्छ, गुठीसम्मका। त्यसपछि छ करार र अर्धकरार सम्बन्धी हो दायित्व, बुझ्नुभयो कि नै, जमानतदेखि लिएर हो। अब यहाँ जमानत करार भन्छ, जमानत करार पनि भन्छ, जमानत करार हो, धितो धरौटी एजेन्सी हो, यी त्यो भित्र चाहिँ यसरी चाहिँ यो छोटो छोटो तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ। अनि साथमा आएर चाहिँ तपाईँले निजी तथा अन्तर्राष्ट्रिय कानुनी सम्बन्धी व्यवस्था गरेको, अनि क्षतिपूर्तिको हो, इच्छापत्र सम्बन्धी व्यवस्था। अर्को भनेको छ 18 वर्ष पुगेपछि मात्र प्राकृतिक व्यक्ति हामीहरूलाई योग्य भनेको 18 वर्ष पुगेपछि मात्र मान्ने व्यवस्था पनि देवानी संहिताले नै गरेको छ। अर्को भनेको छ आफ्नो दाह संस्कार आफै त्यो विधि चाहिँ आफै निर्धारण गर्न सक्ने व्यवस्था समेत रहेको छ। अर्को रहेको छ अङ्गदान गर्न सक्ने व्यवस्था समेत रहेको छ। अर्को भन्नुहुन्छ भन्नाले अर्को के भन्न सक्नुहुन्छ, पतिले समेत सम्बन्ध विच्छेदका लागि, पतिले समेत सम्बन्ध विच्छेदका लागि अदालतमा मुद्दा दर्ता गर्न सक्ने सम्बन्धी व्यवस्था समेत गरेको छ देवानी संहिताले। बुढीले मात्र होइन सम्बन्ध विच्छेद गर्न पाउने भनेको, बुढाले समेत अदालतमा गएर म सम्बन्ध विच्छेद गर्न पाउँछु, उसँग म बस्न सक्दिनँ, रहन सक्दिनँ भन्ने समेत कानुनले नै व्यवस्था गरेको छ, बुढाले समेत सम्बन्ध विच्छेद गर्न सक्ने हो। यसरी तपाईँले पढ्नुभयो भने, किन भन्नाले व्यक्ति आयो, परिवार आयो, सम्पत्ति आयो, करार आयो, निजी तथा अन्तर्राष्ट्रिय कानुनको विषय आयो, इच्छापत्रको विषय आयो, हो कि नै, आफ्नो अधिकारको विषय आयो, सामान्य सिद्धान्तकाहरू विषय आए, हो। अनि त्यसपछि इच्छा आएको इच्छापत्र सम्बन्धी क्षतिपूर्तिको, मैले मेरो दान पनि दिन सक्दो रहेछु, कसैलाई अङ्ग दान गर्न सक्दो रहेछु मैले अङ्ग, हो। अनि त्यसपछि मैले मेरो दाह संस्कार विधि आफै निर्धारण गर्न सक्ने रहेछु, हो। भनेपछि म 18 वर्ष पुगेपछि मात्र योग्य हुने रहेछु र मैले पनि त सम्बन्ध विच्छेद गर्न सक्ने रहेछु भनेर तपाईँले आफूलाई कम्पेयर गरेर मुलुकी देवानी संहिता ऐन 2074 का विशेषताहरू पढ्नुभयो भने योभन्दा इजी केही पनि हुँदैन। अनि इक्जाममा आउँदा बित्तिकै ड्याङ्ग तपाईँले 10 मार्क्समा आए, 10 मार्क्समा पुग्दैन र यति लेखे, 10 मार्क्समा आए 10 मार्क्समा लेख्न सक्नुहुन्छ, 5 मार्क्समा आए 5, 6मा आए 6, 4मा आए 4मा, हो। तपाईँले जसरी पनि लेख्न चाहिँ सक्नुहुन्छ। Thank you.